नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा हैन। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ बोट, अनि यो बोट चाहिँ के को लागि कुदाइरहेछ भने यहाँ समुद्रको छेउमा चाहिँ यहाँको मान्छेहरूले माछा, यसमा चाहिँ माछा मार्नलाई युज गर्दो रहेछ बोटमा चाहिँ। अनि यो बोटभित्र चाहिँ के के हुँदो रहेछ अनि त्यही भनेर चाहिँ मैले यहाँनिर हैन सोध्न गइरहेको छु हैन। तपाईँहरूलाई पनि चासो लाग्न सक्छ यो बोट चाहिँ कस्तो हुँदो रहेछ, के हुँदो रहेछ होइन। प्रायः हाम्रो नेपालमा त यस्तो बोटहरू छैन। यो बोट चाहिँ प्रायः माछा मार्नलाई युज हुँदो रहेछ होइन। त्यहाँ चाहिँ म तपाईँहरूलाई सबै कुरा डिटेलमा देखाउने छु। ओके let's go, त्यो बोटभित्र चाहिँ के हुनुहुन्छ भनेर होइन। Okay let's go, bye. यहाँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यो बोट समुद्रको छेउमा यसरी राखिँदो रहेछ। यसमा चाहिँ माछा मारेर ल्याउने अनि यहाँदेखि बाहिर बाहिरतिर सप्लाई गर्ने काम हुन्छ। बोटमा जाने ठाउँ, चढ्ने ठाउँ। अहिले चाहिँ हामी यहाँ बोटभित्र चढेको छौँ। यहाँ बोटभित्र चाहिँ यस्तो हुँदो रहेछ होइन। यहाँनिर यस्तो यो चाहिँ भर्खर आएर यहाँ पार्किङ गरेर बसिरहेछ। एकदम काठे काठले बनेको र यसलाई बाँध्नको लागि चाहिँ यहाँनिर यसरी युज गरेर राखेको हुँदो रहेछ। यो खम्बामा चाहिँ बाँध्ने यसलाई कतै भाग्छ भनेर माछा मारेर चाहिँ यहाँभित्र लिएर यसरी राखिदियो रहेछ मुनि बक्समा। यहाँ चाहिँ भर्खरै माछा यति धेरै मारेर यसरी यहाँ बेच्नलाई लानेछ। यसरी चाहिँ लगिँदो रहेछ माछालाई बेच्नलाई मारेर। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ माछा मारेर पुरै ल्याइरहेको छ यहाँको मान्छेहरूले। यहाँबाट चाहिँ गुर्जी बस्ने ठाउँ हुन्छ ड्राइभर, यहाँबाट सबैतिर कन्ट्रोल हुन्छ। यो चाहिँ इन्जिन, यसको इन्जिन तल रहेछ त। यहाँ चाहिँ सुत्ने अब सुत्नलाई पनि बेडहरू हुँदो रहेछ यहाँनिर चाहिँ, कपडाहरू। ला। यहाँ चाहिँ अहिले म जोरबारुको पन्त्यान भन्ने ठाउँमा आइपुगेको छु हामी चाहिँ होइन। यहाँ चाहिँ पुरै भर्खर माछा मारेर आउँदैछ यहाँ यो बोटहरू। यहाँ चाहिँ हाम्रो अङ्कलको किचन पनि रहेछ। यसरी बस्ने ठाउँ गुरुजीको होइन। यसरी बसेर चाहिँ यहाँदेखि चाहिँ कन्ट्रोल गरेर यसरी कुदाइरहेछ बोट। अङ्कलले चाहिँ यहाँनिर
Gambar
अङ्कलले चाहिँ मलाई यहाँनिर सिकाउनु हुँदैछ। यसरी यहाँनिर चाहिँ यिनी अब अङ्कल यिनी
GPS.
GPS पनि युज गरेको हुँदो रहेछ। अङ्कलले चाहिँ मलाई पुरै यहाँ सिकाउनु हुँदैछ पुरै कसरी कुदाउने के गर्ने भनेर।
Dia nak pergi mana semua pakai ini pun.
यहाँ बसेर चाहिँ यसरी चाहिँ अङ्कलले मलाई यहाँ पुरै होइन सिकाउनु हुँदैछ पानी जहाज कसरी चलाउने भनेर। अनि म चाहिँ अहिले यो पानी जहाजको यहाँ ड्राइभर बस्ने ठाउँमा छु होइन, कसरी कुदाउने के गर्ने भनेर सिकिराखेको छु।
Tu, tempat jalan tunda tu.
अङ्कलले चाहिँ यहाँनिर यसरी चाहिँ यो बाटोहरू यस्तो यस्तो हुन्छ यहाँ भनेर देखाइराख्नु भएको छ। लोकेसन बिना चाहिँ कुद्न नमिल्दो रहेछ, कहाँ जहाज आइरहेछ कहाँ के भइरहेछ भनेर चाहिँ लोकेसन पनि चाहिँदो रहेछ। यिनीहरू ताराकुलो अङ्कल Tara keluar Malam 12।
Ni malam keluar. Ha, 12 malam keluar.
यहाँ चाहिँ देख्न सक्नुहुन्छ जिपिएस। यो जिपिएस बिना चाहिँ कुद्न नमिल्ने रहेछ, त्यही भएर।
Tempat tangkap ikan juga ni. Ha, tempat. Ha.
अब तपाईँले मासु Indo ओ terus tangkap।
Tak boleh lah, tangkap lah. Iyalah, mana boleh dia punya tempat kita kacau.
ओ म चाहिँ यहाँ होइन पुरै अङ्कलले पुरै मलाई सिकाउनु हुँदैछ यहाँ। यो चाहिँ स्ट्रिङ पुरै कुदाएर बसिरहेछ होइन।
Ha, ni Malay semua.
ओ Malaysia.
Ni Malay sini.
ओ ओ ओ sana ikan तपाईँले tangkap।
Indo sini. Ni tak boleh tangkap ni. Tak boleh tangkap, mana boleh dia punya.
ओ Police tangkap terus।
Boleh tangkap lah.
ओ अङ्कलले चाहिँ भन्नुहुँदैछ यहाँनिर होइन, अब मलेसियाको एरियामा मात्रै यो के भन्छ माछा पक्रिनु पाइन्छ, अब उता चाहिँ पाइँदैन, इन्डोनेसियामा चाहिँ पुरै पक्रिन्छ पुलिसले भनेर भनिराख्नु भएको छ। बसेर खाने ठाउँ हाम्रो आबाङहरूको। यो चाहिँ बोटहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। म चाहिँ अघि यो पानी जहाज चाहिँ कसरी कुद्दो रहेछ भनेर त्यहाँनिर भित्र गएर अङ्कललाई सोधेर अङ्कलले पुरै मलाई सिकाइ पनि दिनुभयो, एकदम खुसी लाग्यो होइन। यो चाहिँ बोट पानीको, यो चाहिँ राति जाने बिहान पख फेरि आउने यस्तो रहेछ। अहिले चाहिँ हामी यहाँदेखि झर्दैछौँ। झर्नालाई चाहिँ यसरी डोरीबाट यसरी बाँधेको हुन्छ, डोरीबाट झर्ने यसरी टक्क तल।